नेपाली क्रिकेटमा ब्याटिङ प्रमुख समस्या मानिन्छ, त्यो पुरुष टिममा होस् वा महिला। खराब ब्याटिङकै कारण नेपालले कैयौं पटक लो स्कोरिङ म्याच गुमाएको छ। खेलमा पराजय बेहोरेपछि नेपाली कप्तान र प्रशिक्षकको प्रतिक्रिया हुन्छ, हारबाट पाठ सिक्नेछौँ। उनीहरूले केही कमजोरीमा काम पनि गरेका छन्, तर ब्याटिङमा देखिएको परम्परागत समस्या भने नेपाली टिमले सुधार गर्न सकेको छैन। विशेष गरी नेपालले विदेशी भूमिमा चिन्ताजनक ब्याटिङ गर्ने गरेको छ। नेपाली महिला टिमले गत फेब्रुअरीमा घरेलु मैदानमा आयोजित सिरिजमा पहिलोपल्ट थाइल्यान्ड र नेदरल्यान्डसँग खेल्यो। सिरिजमा 6वटै खेलमा हार बेहोरे पनि नेपालले विगतभन्दा केही राम्रो ब्याटिङ गर्यो। प्रशिक्षक र खेलाडीले पनि महिला टिमको ब्याटिङमा सुधार देखिन थालेको प्रतिक्रिया दिएका थिए, तर विदेशी मैदानमा भने नेपालले झन खराब प्रदर्शन गरिरहेको छ। नेपाली महिला टिम हाल युगान्डामा T20 प्रतियोगिता खेलिरहेको छ। यो भिडियो तयार पार्दासम्म नेपालले 3वटा म्याच खेलिसकेको छ, जसमा नेपालले 2मा पराजय र एक खेलमा मात्र जित निकालेको छ। नेपालको दुवै हारमा प्रमुख कारण बन्यो खराब ब्याटिङ। प्रतियोगितामा नेपालको पहिलो प्रतिद्वन्द्वी थियो नामिबिया। त्यस खेलमा पहिले ब्याटिङ गरेको नेपाल 92 रनमै अल आउट भयो। बलियो लक्ष्य दिन चुकेको नेपालले नामिबिया विरुद्ध 6 विकेटको हार बिहोर्यो। दोस्रो खेलमा नेपालले झन सङ्घर्ष गर्यो। त्यस म्याचमा नेपालले आयोजक युगान्डालाई 75 रनमा रोक्यो, तर 76 रनको लक्ष्य पूरा गर्न नेपालले 9 विकेट गुमाउनु पर्यो। झन्डै हारिसकेको उक्त म्याचमा नेपालले 1 विकेटको कठिन जित निकाल्यो। तेस्रो खेलमा नेपालको भेट हङकङसँग भयो। यस म्याचमा टस जितेर फिल्डिङ रोजेको नेपालले हङकङबाट 101 रनको लक्ष्य पायो। T20 क्रिकेटमा सो लक्ष्य खासै ठूलो मानिँदैन, तर नेपालका लागि भने उक्त लक्ष्य विशाल नै बन्यो र झोर ब्याटिङका कारण नेपाली टिम हङकङ विरुद्ध 2 रनले स्तब्ध भयो। जबकि गत वर्षको एसिसी प्रिमियर कपमा नेपालले हङकङ विरुद्ध 8 विकेटको फराकिलो जित निकालेको थियो। तर यसपालि भने नेपालले त्यस प्रकारको प्रदर्शन दोहोर्याउन सकेन। नेपालले अब प्रतियोगिताको लिग चरणमा 3वटा म्याच खेल्न बाँकी छ। फाइनलमा पुग्न नेपालले बाँकी 3वटै खेलमा उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। नेपाल अहिले 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लिग चरणको शीर्ष दुईवटा टिमले प्रतिस्पर्धा गर्नेछन्। नेपालले अब चौथो खेलमा बुधबार नामिबियाको सामना गर्ने तालिका छ।